नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, 7 गते आइतबारका दिन प्रधानमन्त्री केपी शर्मा ओली एक साताको चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चीन भ्रमणका क्रममा नेपालका प्राथमिकताहरू के के हुन् अथवा भनिन्छ नेपालमा संविधान जारी भइसकेपछि अब विकासका लागि दुई ठूला छिमेकीको सहकार्य आवश्यक छ। यी तमाम विषयमा कुरा गर्न हामीसँग डा.राजन भट्टराई हुनुहुन्छ, नेकपा एमालेबाट संसद परराष्ट्रविद। स्वागत छ यहाँलाई।
धन्यवाद।
के के छन् हाम्रा प्राथमिकता यतिखेर चीन भ्रमणमा, त्यस्ता के सम्झौता हुन्छ?
हाम्रो प्राथमिकता तपाईले अलिकति उल्लेख पनि गर्नुभयो अहिले भर्खरै। हामी संविधान निर्माण गरिसकेपछि एउटा लामो राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गर्दै अब मुलुकलाई आर्थिक विकासतर्फ अगाडि लानुपर्छ भन्ने ठाउँमा आइपुगेका छौँ। यो विकासको अभियान हामीले सञ्चालन गरिरहँदाखेरि हामीले हाम्रा नजिकका छिमेकीहरू र अन्य मित्र राष्ट्रहरूको सहयोग आवश्यक छ। हिजो पनि त्यो सहयोग आवश्यक रहन्थ्यो होला, तर हिजोभन्दा आज विश्व जुन भूमण्डलीकरण अथवा जसलाई हामी ग्लोबलाइजेसन भनेर भन्छौँ, त्यो ग्लोबलाइजेसनको प्रक्रियाबाट मुलुक चाहिँ जुन हिसाबले अगाडि बढिरहेका छन्, एउटा मुलुकले आफैले सबै विकास गर्ने भन्दा पनि सबैको सहयोग लिएर विकासका कामहरूलाई अगाडि बढाउने अहिलेको युग हो। यो युगको माग अनुसार हाम्रो आन्तरिक परिवेश अनुसार अहिले हामी हाम्रा छिमेकीहरूसित उनीहरूले जसरी अभूतपूर्व आर्थिक विकास, पूर्वाधारको विकास गर्दै आर्थिक विकासतर्फ लम्किरहेका छन्, त्यसै बाटोमा आफूलाई पनि सामेल गर्ने कोसिस गरिरहेका छौँ। र यो भ्रमणको एउटा महत्त्वपूर्ण एजेन्डा ती विकासको साझेदार हामीले हाम्रो उत्तरी छिमेकी चीन कसरी बन्न सक्छ भन्ने विषय नै हाम्रा लागि अहिले प्रमुख विषय हो भन्ने लाग्छ मलाई।
एजेन्डाहरूकै विषयमा गयो भने पारवाहन सन्धि अनि व्यापार सन्धि, स्वतन्त्र व्यापार सम्झौता भनिएको छ, के के तयारी छ सर?
अब पारवहनको विषयमा के हो भने पारवहन सुविधा हामी भूपरिवेष्टित राष्ट्र भए बापत हामीले पाउने हाम्रो अधिकार हो। हामीलाई पारवहन सुविधा दिनुपर्ने हाम्रा छिमेकीहरूको दायित्व हो। त्यो अन्तर्राष्ट्रिय कानुनको मान्यता अनुसार पनि उहाँहरू त्यसप्रति प्रतिबद्ध हुनु जरुरी हुन्छ। हामीले जहिले पनि दक्षिणतिरको पारवहन सुविधाको बारेमा विषयहरू उठायौँ, विगतदेखि नै दक्षिणसितको पारवहन सुविधा हामीले लिँदै पनि आयौँ, आइरहेका पनि छौँ। अब उत्तरतिरको नाकाहरू जब सहज हुँदै गइरहेका छन्, बाटोघाटोको अवस्था सहज बन्दै गइरहेको छ, यातायातको सुविधाहरू बन्दै गइरहेको छ भने किन हामीले त्यो हाम्रो अकुण्ठित अधिकार जुन हो एउटा भूपरिवेष्टित राष्ट्रले पाउने, त्यसको बारेमा उत्तरी छिमेकीसँग चाहिँ हामीले किन कुरा नगर्ने भन्ने विषय हो। यस हिसाबले हामी पारवहन सन्धि गर्नुपर्छ उत्तरसित पनि। अब त्यसको सहजता असहजता कति सम्भाव्यता भने भोलि त्यो त व्यवहारका क्रममा ती कसरी अगाडि जान्छन् तिनीहरूलाई हामीले हेर्ने कुरा हो। तर हामीले लिन पाउने अधिकारका विषयमा हामी किन पछि हट्ने भनेर त्यो लिनुपर्छ भन्ने कुरा हो। मलाई लाग्छ यस विषयमा सहमति हुन्छ भन्ने मैले बुझेको छु पारवहनको सन्दर्भमा। अब तपाईँले भन्नुभएको जहाँसम्म फ्री ट्रेडको बारेमा, फ्री ट्रेड भनेको एउटा बृहत मतलब चाहिँ नेगोसिएसनको प्रोसेस हो। यो चाहिँ एउटा भिजिटबाट रातारात मतलब चाहिँ हुँदैन। तर यसको स्टार्टिङ किन नगर्ने? जस्तो चीनले थुप्रै देशहरूसित मतलब चाहिँ फ्री ट्रेडको अभियान सुरु गरेको छ उसले आफ्ना छिमेकीहरू र अन्तर्राष्ट्रिय रूपमा मतलब चाहिँ ठुल्ठुला मुलुकहरूसित भने हामी नजिकमा रहेको छिमेकीहरूलाई अझ त्यो पनि लिस्ट डेभलप कन्ट्रीका हिसाबले, अल्पविकसित मुलुकका हिसाबले उसले केही विशेष छुटहरू पनि दिने प्रस्तावहरू अगाडि सारेको छ। त्यस्तो अवस्थामा हामीले किन यो सुविधा पनि हाम्रा लागि, हाम्रो राष्ट्रहितका लागि, हाम्रो विकासको अभियानमा साझेदारी बनाउनका लागि, सहयोगी बनाउनका लागि किन नगर्ने भन्ने अर्को एउटा प्रश्न हो।
प्रधानमन्त्रीज्यूले भारत भ्रमणका बेला भन्नुभएको थियो कि मसँग सपिङ लिस्ट छैन, चीन भ्रमणमा सपिङ लिस्ट छ कि छैन?
सपिङ लिस्टको कुरा होइन, त्यति बेला हामी भारत भ्रमण त्यस्तो बेलामा गरिरहेका थियौँ जति बेला हामी बिचमा एक किसिमको राजनीतिक रूपमा उच्च तहमै अविश्वासको वातावरण थियो। त्यो अविश्वासले जुन असहजता सिर्जना गरेको थियो त्यति बेला त्यो सहजता दिने कुरा नै प्रधानता थियो। त्यस अर्थमा प्रधानमन्त्रीज्यूको त्यो भनाइ र प्राथमिकीकरण त्यस अर्थमा रहेको हो। अहिलेको सन्दर्भमा हामी अब चीनसँग हाम्रा त्यस्ता केही यिनै विषयहरू, यस्ता समस्या भन्ने विषयमा त्यसरी उठेका विषय छैनन्। भएका सानातिना विषय पनि आफ्नै हिसाबले सल्टाउँदै लगेका छौँ हामीले। अहिले हाम्रो मतलब चाहिँ अब हाम्रो अभियान, हाम्रो राष्ट्रिय मतलब चाहिँ योजना अनुसार आन्तरिक जे योजनाहरू बनेका छन् त्यसका आधारमा बाह्य सहयोग लिने। हामीले भारत जाँदा पनि भनेका थियौँ हामी आर्थिक विकासको बाटोमा जान चाहन्छौँ, तपाईँहरूले विकासमा जे सहयोग गरिरहनु भएको छ अझ उदारतापूर्वक तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पर्यो। अझ हाम्रो पुनर्निर्माणको कुरो छ त्यसमा तपाईँहरूले उदारतापूर्वक सहयोग गरिदिनु पर्यो पनि भन्यौँ हामीले। त्यस्तै अहिले हामी चीन जाँदाखेरि पनि हाम्रो भनाइ त्यही नै हो कि चीनको अभूतपूर्व विकासबाट हामीले लिन सक्ने फाइदाहरू के के हुन्, यो भ्रमणमा हामीले त्यसतर्फ चिनिया नेतृत्वलाई कन्भिन्स गरेर हामी अब आर्थिक विकासको बाटोमा राजनीतिक स्थिरता प्राप्त गरेका छौँ, संविधान प्राप्त गरेका छौँ, बहुसंख्यक जनताले यसलाई स्वामित्व ग्रहण गरेका छन्। अब हामी कानुन बनाएर एउटा स्थायित्व दिन चाहन्छौँ, तर राजनीतिक स्थायित्व त्यति बेला मात्रै सुनिश्चित हुन्छ जति बेला हामी साँच्चै नै जनताको जीवनमा, जनताको आर्थिक जीवनशैलीमा परिवर्तन ल्याउन सक्छौँ, सुधार ल्याउन सक्छौँ। त्यो सुधार ल्याउनका लागि तपाईँहरूले जसरी आफ्नो मुलुकमा अभियानहरू चलाएर तपाईँहरूले चाहिँ सफलतापूर्वक यसलाई अगाडि बढाउनु भएको छ, त्यसको हामीलाई थोरै हिस्सा किन सहभागी बनाउनुहुन्न छिमेकीको नाताले, जसले गर्दा दीर्घकालीन रूपमा तपाईँहरूलाई पनि सहयोगी हुन्छ। किनभने सम्पन्न छिमेकी हुँदाखेरि, शान्त छिमेकी हुँदाखेरि, सुस्थिर छिमेकी हुँदाखेरि नजिकका छिमेकीहरूका लागि पनि त्यसले सकारात्मक प्रभाव पार्दो रहेछ भन्ने उदाहरण हामीले विभिन्न देशहरूका र यही रिजनकाबाट पनि थाहा पाएका छौँ।
हामी पारवाहन सन्धिको कुरा गर्दैछौँ, चीनले भाका नाकाहरू पनि बन्द गर्दैछ,
भाका नाका भनेको कुन बन्द गर्यो?
तातो पानी भन्सारको कुरा गर्दैछौँ।
तातो पानी त तपाईँले भूकम्पले बन्द गरे हो, चीनले बन्द गरे होइन।
अझै तपाईँको लागि थोरै भनौँ, भूकम्पको बहानामा चीनले केरुङ नाका जुनबाट सम्भव थिएन, हुन त भारतको अघोषित नाकाबन्दीका बेला पेट्रोलियम पदार्थ ठुलो मात्रामा सहयोग गर्यो चीनले, त्यो मान्नुपर्छ। तर जुन सहज नाका थियो, डबल वे थियो, पिच बाटो थियो, त्यो बाटो बन्द गरिरहेछ चीनले।
उसले आफ्ना बन्द गरेको अहिलेको अवस्थामा उसले जुन भूकम्पको कारण देखाएर त्यो सहरलाई नै विस्थापित गरेर नयाँ सहर निर्माण गर्ने उनीहरूले जुन केन्द्रीय योजना लिएर आए, त्यसले गर्दा ढिला भएको हो, बन्द भएको होइन। तपाईँले यसलाई सच्याउनु भए राम्रो हुन्छ।
मैले टङ्क कार्कीसँग हिजो मात्रै कुरा गरेको थिएँ, उहाँले भन्नुभएको थियो कि चीन, उहाँ पनि एमाले नजिक हुनुहुन्छ र चीनसँगको केन्द्रीय सदस्य नै हो, अनि तातोपानी भन्सार चाहिँ कमसेकम प्राइम मिनिस्टरको यो भिजिटमा कुरा हुनुपर्छ।
केन्द्रीय सदस्य नै हो, हाम्रो नेता नै हो।
केरुङ नाका जबसम्म सुचारू हुँदैन तबसम्म चीन सरकारसँग आग्रह गरेर तातोपानी नाका खोलिनुपर्छ, उहाँ नै भन्दै हुनुहुन्थ्यो।
तातो पानी नाका खोल्ने विषयमा हामी छलफल गरिरहेका छौँ, छलफल चलिरहेको छ। चीनकै सहयोगमा त्यो नाका तातो पानीदेखि यहाँ काठमाडौँसम्मको बाटो फराकिलो पार्ने हामीले 14 अरब रुपियाँ त्यसमा छुट्याएर काम अगाडि बढाउने योजना अगाडि बढिसकेको छ। उनीहरूले पनि हामी छिटोभन्दा छिटो त्यो नयाँ सहर विस्तार गरेर नयाँ भन्सारका व्यवस्था, उनीहरू जुन बोर्डरको क्षेत्रमा चाहिने जति पनि संरचनागत कुराहरू भूकम्पले असर गरेको छ ती कुराहरू छिटोभन्दा छिटो बनाएर हामी खोल्छौँ भनेर प्रतिबद्धता यहाँ भेटघाट गर्ने नेताहरूले जनाइसकेका छन् र बेजिङबाट पनि त्यही सन्देश आएको मैले पाएको छु।
हामीले यो भनिरहँदा पनि चीनले कहीँ कतै नाका जुन हामी परिवहन यो नयाँ नाकाहरू खोल्ने कुरा गर्दैछौँ, तिब्बती फ्री तिब्बत मुभमेन्टको जो चीनलाई थ्रेट छ सेक्युरिटीका हिसाबले पनि तिब्बतीहरूसँग इन्टरेक्सन नहोस् नेपालीको भन्ने चाहना हो।
अब सुन्नुहोस्, तपाईँ हामीले एउटा कुरा ख्याल गर्नुपर्छ। त्यो भनेको के हो भने हाम्रा छिमेकीहरू जो अत्यन्त शक्तिशाली हुँदै गइरहेका छन् विश्व राजनीतिमा, अन्तर्राष्ट्रिय मामलामा, र उनीहरू एकदम अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी शक्तिहरू हुन्। ती शक्तिहरूका छिमेकमा बसेर नजिकमा बसिसकेपछि उनीहरूका केही गम्भीर प्रकृतिका संवेदनशीलताहरू हुन्छन्। त्यो चीनको संवेदनशीलताहरू पनि छन्, भारतको संवेदनशीलताहरू पनि छन्, अन्य मित्र राष्ट्रहरूका संवेदनशीलता पनि हुनेहरू पनि होलान्, तर उनीहरूका विषयको अहिले कुरा छोडिदिउँ, हामी हाम्रो छिमेकीको संवेदनशीलताका विषयमा कुरा गरिरहेका छौँ। त्यो संवेदनशीलतालाई हामीले गम्भीरतापूर्वक लिएर हाम्रो मुलुकको भूभागबाट हाम्रा छिमेकीहरूको विपक्षमा केही पनि मतलब चाहिँ गतिविधि हुँदैनन् भन्ने सुनिश्चित गराउने दायित्व हाम्रो हो। मैले भने दुवै छिमेकी र अन्य मित्र राष्ट्रहरूको सन्दर्भमा पनि यो कुरा लागू हुन्छ। यो गराउनका लागि हामी राष्ट्रिय रूपमा आफू तयारी बनौँ, त्यसपछि हामी अर्को देशलाई के हो भन्ने सोधौँ, नम्बर एक। नम्बर दुई, हामीले के गरौँ भने तिब्बतसित मतलब चाहिँ इन्टरेक्सन हुने नहुने भन्ने कुराको बारेमा तपाईँ हामीले भइरहेका घटना र आफ्नो धारणाका बिचको अलिकति म्याच गरौँ। उनीहरू बाटो खोलिरहेका छन्, उनीहरू रेलवे ल्याइरहेका छन्, 3 वर्षपछि तपाईँ हाम्रो छिमेक के अरे सिमानामा उनीहरू रेलवे ल्याइरहेका छन्, उनीहरू अर्को नाका खोलेर मतलब चाहिँ अगाडि बढाउँ भनेर कुराहरू गरिरहेका छन्। त्यो व्यवहार
तपाईँले भन्न खोज्नु भएको फ्री तिब्बत मुभमेन्ट काठमाडौँमा भएको छैन र त्यसप्रति चीनको चासो छैन भन्न खोज्नु भएको।
तपाईँले मेरो प्रश्नको पहिले तपाईँको पहिलो प्रश्नको मलाई उत्तर दिइसक्नुहोस्, दिनुहोस्। पहिलो प्रश्नको उत्तर मेरो भनाइ के हो भन्दा व्यवहारले त्यो कुरा तपाईँको प्रश्नको पुष्टि गरिरहेको छैन। उनीहरूले नाकाहरू खोलिरहेका छन्, यातायातको सहजता बढाइरहेका छन् यस अर्थमा। तर फ्री तिब्बतको बारेमा चिनियाहरूको अथवा त्यस्तो खालको गतिविधि गर्ने तत्त्वहरूप्रति चिनियाहरूको चासो छैन मैले भनिरहेको होइन, चिनियाहरूको गम्भीर चासो छ। यस अर्थमा मैले भनेको कि हामीले त्यस्ता छिमेकीहरूका गम्भीर चासोहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यो हाम्रो भूमिभित्र हामीले गर्ने क्रियाकलापका बारेमा उनीहरूलाई सुनिश्चित गराउनुपर्छ। तपाईँहरूले बाटो खोलेर, तपाईँहरू र हाम्रा बिचमा व्यापार बढाएर, तपाईँहरूका र हाम्रा बिचमा नाकाहरू धेरै खोलेर तपाईँहरूको त्यो गलत तत्त्वहरूले जुन फाइदा लिन खोजिरहेका छन् त्यो हुने वातावरण हामी दिने छैनौँ भनेर हामीले सुनिश्चितता गराउने हाम्रो भूभागबाट। तर उहाँहरूले बाटो खोलेर मतलब चाहिँ नाकाहरू धेरैभन्दा धेरै खोलेर उहाँहरूको र हाम्रा बिचको इन्टरेक्सनबाट हामीले हाम्रो फाइदा लिने कुरा, व्यापारको क्षेत्रमा, विकासको क्षेत्रमा, लगानीका क्षेत्रमा फाइदा लिने कुरातर्फ भने हामी पछि हट्नु हुँदैन, हामी अगाडि जानुपर्छ।
7 गते हाम्रो प्रधानमन्त्रीज्यू चीन बेजिङ जाँदै हुनुहुन्छ, 8 गते उहाँको उच्च राजनीतिक नेतृत्वसँग भेटघाट छ, त्यो कुरा पक्कै पनि उहाँले एस्योर गराउनुहुन्छ होला। भारतले पनि पटक पटक हामीसँग खुला सिमानाको कुरा गर्छ, सेक्युरिटी थ्रेट भयो तिमीहरूकोबाट मान्छे आतङ्कवादीहरू आए, नक्कली नोट कारोबार भन्छ। त्यसै गरी यो चीनले भन्ने कुरा पनि भन्दाखेरि मात्र हो कि त्यो एक्चुअली जुन पश्चिमा शक्तिहरूले त्यस्ता एक्टिभिटिज गरेका छन् भन्ने यथार्थ हो
अब यस्तो हो, घटनाहरूले विभिन्न तपाईँले भन्नुभयो भारतका पनि केही गम्भीर चासोहरू छन्।
छन्।
हाम्रो मुलुक नजिक भएको कारणले, अझ खुला सीमा भएको कारणले गर्दाखेरि अब नक्कली मुद्राको कुरा होस् या भन्सा के अरे खुला सीमाका कारणले त्यहाँ हुने तस्करीका कुराहरू हुन्, यी सबै कुराहरूमा हाम्रो मुलुकका तर्फबाट हामीले कडाभन्दा कडा कानुन बनाएर आफ्नो ल एन्ड अर्डरलाई कडाभन्दा कडा रूपमा मेन्टेन गरेर अगाडि जानु जरुरी छ। यो हामीले नै म्यानेज गर्ने हो। यो हामीलाई अझ हामीले त छिमेकीले यो विषय उठाउनु पर्ने अवस्थामै पुर्याउनु हुँदैन थियो हामी, होइन? तर हामी लामो एउटा राजनीतिक अस्थिरताबाट गुज्रियौँ, लामो द्वन्द्वबाट गुज्रियौँ। यो द्वन्द्वका कारणले गर्दा या कतिपय अवाञ्छित तत्त्वहरूले हाम्रो भूमिको दुरुपयोग गरे, उनीहरूको यहाँ हाम्रो मतलब चाहिँ नेपालको भूभागको दुरुपयोग गरे। त्यो दुरुपयोगलाई हामीले नियन्त्रण गर्दै र हामी के देखाउनु हुँदैन दुनियाँका अगाडि भने नेपाल भनेको नक्कली मुद्रा कारोबार गर्नका लागि सहज मुलुक हो, नेपाल भनेको तस्करी गर्नका लागि बोर्डरको तस्करी गर्ने सहज मुलुक हो, नेपाल भनेको मतलब चाहिँ यस्ता गलत तत्त्वहरूले संरक्षण लिने ठाउँ हो भन्ने यो यसका नाममा हामी नेपाललाई चिनाउन चाहनु हुँदैन, चिनाउनु हुँदैन। चिन्न खोजेको छ, कतै कसैले फाइदा लिन खोजेको छ भने त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। त्यो नियन्त्रणले नै हामीप्रतिको उनीहरूको विश्वसनीयता बढ्छ हाम्रा छिमेकीहरूको, र हामीले त्यसतर्फ ध्यान दिनुपर्छ। नम्बर 1। नम्बर 2, केही मतलब चाहिँ त्यस्ता होइन अवाञ्छित तत्त्वहरू जो मतलब चाहिँ आफ्नो भूभाग देशभित्रका आफ्ना आन्दोलनहरू त्यहाँ नगरेर अर्काको भूभाग प्रयोग गर्न खोज्छन्, त्यस्ता भूभाग प्रयोग गर्न खोज्नेहरूसित हामी बढी सतर्क हुनुपर्छ हाम्रो मुलुकको सन्दर्भमा। किनभने हामी तुलनात्मक रूपले सानो मुलुकहरू हौँ, संवेदनशील ठाउँमा छ हाम्रो जियोपोलिटिकल लोकेसन। यो संवेदनशीलतालाई ख्याल गरेर हामीले हाम्रा छिमेकीहरूका कुनै पनि उनीहरूका असर पर्ने किसिमका संवेदनशील भूभागहरूप्रति असर पर्ने किसिमका गलत खालका तत्त्वहरूले फाइदा लिने स्थिति नबनोस् भन्नेतर्फ हामी अत्यन्त गम्भीर बन्नुपर्छ, अत्यन्त सचेत बन्नुपर्छ र हामीले आन्तरिक रूपमा त्यो सचेतनता र त्यो गम्भीरता प्रदान गरेर विश्वास दिलाउन सक्यौँ भने छिमेकीहरूले हामीप्रति राख्ने अनावश्यक चासोहरू पनि घट्दै जान्छन्। तिनीहरूले हामीलाई मतलब चाहिँ हाम्रो जुन हामी सार्वभौमिकताका कुरा गर्छौँ, आन्तरिक के अरे भौगोलिक अखण्डताका कुरा गर्छौँ, हाम्रा निर्णय हामीले नै गर्न पाउने कुराहरू हामीले उठाउने कुरा गर्छौँ, ती कुराहरूतर्फ हामी बलियो पनि बन्दै जान्छौँ। त्यसो भएको हुनाले यो पाटोतर्फ अबको हाम्रो ध्यान हुनुपर्छ हाम्रो विदेश नीतिका बारेमा हामीले छलफल चलाइरहँदाखेरि।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बिच छौँ हामी। डाक्टर राजन भट्टराई एमालेका संसद, हामी कुरा गर्दैछौँ प्रधानमन्त्रीको चीन भ्रमणका विषयमा हाम्रा प्राथमिकता के हुन्छन्, चीनको नेपाल सम्बन्धीको चासो के हुन्छ। खास गरी केही विज्ञहरूले भन्दै आएका छन् कि भारतसँगको रिसले चीनसँग कतिको नजिक हुनुहुन्छ। यति बेला प्रधानमन्त्री केपी ओलीका लागि चीनले विशेष विमान पठाउने भन्ने पनि कुरा छ। यी सबै कुरा डाक्टर भट्टराईसँग गरौँला। एकैछिन ब्रेक, हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग डाक्टर राजन भट्टराई हुनुहुन्छ, एमालेको संसद र सरकारले नेपाल भारत सम्बन्ध पुनरावलोकन गर्नका लागि एउटा 4 सदस्यीय प्रबुद्ध समूह गठन गरेको थियो र उहाँ त्यसको पनि सदस्य हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी नेपाल चीन सम्बन्धकै विषयमा छौँ र हामी खुला सिमानाले गरेको प्रभाव र सेक्युरिटी च्यालेन्जेस जो दुई देशका नेपालप्रतिको चासो छ त्यस विषयमा कुरा गर्दैछौँ। तपाईँ त्यो सदस्य पनि हुनुहुन्छ प्रबुद्ध समूहको, के भइरहेछ काम?
अहिले प्रबुद्ध समूहको काम हामीले भर्खरै सुरुवात गरेका छौँ। अब उतापट्टि पनि त्यो गठन भएको छ। यो दुवैको सँगसँगै काम जाने छ। यसको टिओआर बनाउँदाखेरि नै हामीले मतलब चाहिँ यतापट्टि गठन भएर यसले खुरुखुरु काम गर्ने, उतापट्टि चाहिँ ढिला हुने, अब उतापट्टि काम हुने यता ढिला भयो भने दुवैतिर कामको असर गर्छ। त्यसो हुनाले हामी अहिले सुरुको चरणमा छौँ। हाम्रो प्रयत्न थियो अहिले यो जुन सार्कको सन्दर्भमा दुईवटा फरेन मिनिस्टरको भेटघाट हुँदैछ नेपाल र भारतका, उहाँहरूकै बिचमाबाट त्यो उताको नि चारजना आउनुभयो भने हामी एउटा पहिलो जोइन्ट मिटिङ गरौँ भनेर प्रयत्न भएको हो। तर केही केही टेक्निकल कारणले गर्दा उताबाट आउन मिलेन, नमिलेपछि अहिले त्यो मिटिङ हुन सकेका छैन। अब हामी यता सेक्रेटारिएटको स्थापना नेपालतर्फ गर्दै अनि हामी एउटा जोइन्ट मिटिङ पहिला बस्छौँ, अनि त्यसपछि चाहिँ फर्मल्ली कामको मलाई लाग्छ अलिक गति दिने स्थिति हुन्छ।
जस्तो सेक्युरिटी च्यालेन्जेसकै विषयमा कुरा गर्दैछ, हामी नेपाल भारत बीच जुन खुला सिमाना भनिएको छ, हामीले खुला सिमाना भनिँदाखेरि पनि इन्डियाले चाहिँ रेगुलेट गरेको छ। तपाईँलाई थाहा छ ठाउँ ठाउँमा चेकपोस्ट छन् उनीहरूका, एसबिआई सशस्त्र सुरक्षा बल राखिएको छ। हाम्रो त्यो सङ्ख्यामा छैन। इन्डियाले चाह्यो भने प्रत्येक हाम्रा गाडीहरू मान्छेहरूलाई चेकिङ गरेर मात्रै इन्डिया छिराउन सक्छ, तर हामी सक्दैनौँ। हामी चीनसँगको खुला सिमानाको कुरा गर्दाखेरि भोलि नाकाहरू खोल्दाखेरि चीन खुला सिमाना नभनौँ, नाकाहरू खुल्दाखेरि त्यहाँ त गाडीहरू आउँछन्। जसरी युरोपमा शरणार्थीहरू कसरी कसरी छिरिरहेछन् भन्ने तपाईँलाई राम्ररी थाहा छ। अनि त्यसमा चीनको जुन चासो छ सुरक्षा सम्बन्धीको, त्यो हामीले सम्बोधन गर्न सक्छौँ।
स्वाभाविक हो, मैले अघि पनि अलिकति भने, अहिले तपाईँले ठिक प्रश्न उठाउनुभयो। हामीले हाम्रा छिमेकीहरूसित फाइदा लिनका लागि, हाम्रो विकासको साझेदारी बनाउनका लागि कनेक्टिभिटी भनौँ न, मतलब चाहिँ यातायातदेखि लिएर सबै किसिमका सञ्जालहरू बढाउँदै लिएर जाने कुराहरू गरिरहँदाखेरि उहाँहरूका त्यस्ता चासोहरू, त्यस्ता गम्भीर प्रकृतिका समस्याहरूका बारेमा हामी गम्भीर हुनुपर्छ। भारतको सन्दर्भमा पनि हामी गम्भीर हुनुपर्छ, चीनको सन्दर्भमा पनि हामी गम्भीर हुनुपर्छ। र भारत के अरे चीनको हामीले जुन जुन भूभाग हामीसित जोडिएको छ त्यो उनीहरूले आफूलाई अत्यन्त संवेदनशील भूभाग भनेर मान्छन्, जहाँ चाहिँ उनीहरूको मतलब चाहिँ एक किसिमले भन्ने हो भने अनेक खालका गतिविधिहरू भइरहेको ठाउँ छ त्यो, र अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षित भएको क्षेत्र छ त्यो। त्यसलाई उनीहरूको अब इन्टरनेसनल रिलेसनको भाषा भन्नु छ भने उनीहरूको सफ्ट बेलिज हो त्यो। त्यस्तो सफ्ट बेलिजको नजिक भइसकेपछि हामीले त्यसतर्फ हाम्रो एक्स्ट्रा एटेन्सन, एक्स्ट्रा मतलब चाहिँ होइन संवेदनशीलता हामीले, सेन्सिटिभिटी हामीले देखाउनु जरुरी हुन्छ। त्यस्तै हामी दक्षिणतर्फ पनि हाम्रो भारतका महत्त्वपूर्ण प्रान्तहरू सबभन्दा मतलब चाहिँ जनघनत्वका हिसाबले सबभन्दा बढी जनघनत्व भएको र विकासका दृष्टिकोणले तुलनात्मक रूपले पछाडि परेका क्षेत्रको हामी छिमेकी छौँ। उनीहरूका पनि त्यहाँ कहीँ न कहीँबाट अवाञ्छित तत्त्वहरूले त्यो फाइदा लिइरहेको एउटा र कतिपय अवस्थामा लिइरहेको र कतिपय अवस्थामा लिन सक्ने अवस्थालाई हामीले गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ। त्यस कारणले हाम्रो आन्तरिक सुरक्षा व्यवस्थालाई हामीले अत्यन्त सुझबुझका साथ सञ्चालन गर्नुपर्ने, हामीले अझ दह्रो गरी मतलब चाहिँ तिनीहरूलाई र विश्वस्त बनाउनु पर्ने हाम्रा छिमेकीहरूलाई कि तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो सुरक्षा व्यवस्थाले तपाईँहरूका गम्भीर चासोहरूमा असर नपार्ने किसिमका गतिविधि हामी अगाडि बढाइरहेका छौँ र त्यसले त्यो सुनिश्चितता दिन्छौँ भनेर पार्नुपर्छ। यो हाम्रो दायित्व हो र यो गरिरहँदा
कसरी सम्भव हुन्छ? कसरी सम्भव हुन्छ?
यो त अब हेर्नुहोस्, राष्ट्र जति मतलब चाहिँ तपाईँको कमजोर हुन्छ त्यति त्यस्ता गतिविधिहरूले, त्यस्ता तत्त्वहरूले फाइदा लिने हो। एउटा मुलुक जब स्थिरतातर्फ अगाडि बढ्छ, मुलुकले अलिकति आर्थिक रूपले सम्पन्न हुँदै जान्छ, त्यसपछि स्वाभाविक रूपमा त्यसको असर त्यस्ता सुरक्षा व्यवस्थाहरू, जनताका मतलब चाहिँ जीवधनका कुराहरूसित जोडिएका विषयहरूमा पर्छ नै।
माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि तपाईँ परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो र तपाईँ एउटा पुस्तक the security challenges of Nepal, जस्तो इन्डियाले अनि चाइनाले भनिरहने तिमीहरूको इन्टरनेसनल एयरपोर्ट सेक्योर छैन, सिमाना छैन, यो गरिब देशलाई एक किसिमको सधैँ त्यही बहानामा हो कि हामी साँच्चीकै सेक्योर नभएको हो?
होइन, कतिपय घटना पनि घटे, जस्तो हाम्रै एयरपोर्टलाई प्रयोग गरेर प्लेन हाइजन पनि भयो होइन।
विमान हाइज्याक भएको घटना होला,
त्यसपछि तपाईँले अघि नै भन्नुभयो नक्कली मुद्राका कारोबारहरू गर्नेहरू पनि भेटिराखेका छन्, सीमामा तस्करीहरूका गतिविधिहरू पनि भइरहेका छन्, कतिपय तथाकथित फ्री ट्रेड गतिविधिमा संलग्न भएका मान्छेहरूका कतिपय गतिविधिहरू पनि भेटिएका छन्, भएका छन्। यी कुराहरूले उहाँहरूलाई भन्ने ठाउँ दिएको छ। उहाँहरूले अब हामी कमजोर भएर मात्रै भने कि भन्ने जुन तपाईँको प्रश्नको आशय हो, घटना पनि घटेका छन्। त्यसो हुँदा हामीले पहिला घटना नियन्त्रण गरौँ।
तर जुन स्केलमा जुन भोइसमा उहाँहरूको छ, एउटा प्लेन हाइज्याक हुने बित्तिकै त्यो मुम्बई होटलको ताज होटल हान्दाखेरि त नेपालबाट गएन, समुद्रबाट, तर उनीहरूले प्रेसराइज त्यसरी गरिरहेको हुन्छन् कि सधैँ।
होइन होइन, त्यो त के हुन्छ भने त्यसको असर भनेको ठुलो र सानो बिचको असर हुन्छ, त्यो भएको छ। त्यसो हुँदा हाम्रो दायित्व के हो भने हामी यस्तो सुनिश्चित राज्य बनाउँ, हाम्रो मतलब चाहिँ भूभाग, हाम्रो सीमाभित्र हामीले यस्तो एउटा स्थिति उत्पन्न गरिदियौँ कि उनीहरूले बोल्ने ठाउँै उत्पन्न नहोस्। त्यो बोल्ने ठाउँ उत्पन्न नभएपछि बोल्दाखेरि कसैले पत्याउँदा नि पत्याउँदैन, मुलुकभित्रकोले पत्याउनु त कुरै भएन, बाहिरका अरू अन्तर्राष्ट्रिय समुदायले पनि नेपाल भनेको चाहिँ एकदम असफल राष्ट्रतर्फ उन्मुख भएको, द्वन्द्वै द्वन्द्वले ग्रसित, अविकसित, पछौटेपनको मुलुक हो। त्यसो हुँदा त्यहाँ जतिखेर पनि जे पनि हुनसक्छ है भनेर उनीहरूले भन्न खोजे भने हामी मतलब चाहिँ राजनीतिक स्थिरतातर्फ उन्मुख भएर शान्ति सुव्यवस्था कायम गरेर सम्पन्नतातर्फ अगाडि गयौँ भने दुनियाँका अगाडि उनीहरूले भने पनि पत्याउँदैनन् नि। अब हाम्रो यथार्थ चाहिँ के हो भने हामी द्वन्द्वतर्फ अग्रसर भयौँ विगतका दशकहरूमा, हामी पछौटीपनतर्फ, हाम्रो आर्थिक समृद्धिभन्दा पनि पछाडि फर्किने स्थिति उत्पन्न भयो विगतका दशकहरू। हाम्रो ठुलो सङ्ख्या हामीले देशभित्र मतलब चाहिँ रोजगारी दिन नसकेर अहिले विदेशका विभिन्न देशहरूमा पुग्ने अवस्था उत्पन्न भएको छ, भारतमै पनि पुग्ने अवस्था भएको छ, चीनमै पनि जान थालेका छन् मान्छेहरू। यो अवस्था हाम्रो आन्तरिक रूपमा रहिरहेको अवस्थामा अर्काले भने भनेर भन्दाखेरि हामीलाई चित्त दुख्छ, किनभने हामी नेपाली भएर त आफूले गरेका छैन, फेरि आफूले नगरे अपराध, आफूले नगरे गल्तीको किन मतलब लिने भन्ने हामीलाई लाग्छ। एउटा स्वाभिमानी नेपालीका हिसाबले हामी त्यसमा उभिनै पर्छ, त्यो कुरा जायज हो। तर सँगसँगै काउन्टर कसरी गर्ने भन्ने कुराको चाहिँ हामीले भाषणमा मात्रै गरेर बाहिर मतलब चाहिँ स्टेटमेन्ट मात्रै दिएर होइन, हाम्रा आन्तरिक तौर तरिकाहरूमा, हाम्रा वर व्यवहारहरूमा हामीले गर्ने मतलब चाहिँ विदेश नीतिका सन्दर्भमा हामीले लिनुपर्ने नीतिहरूका सन्दर्भमा चाहिँ हामी कतिको गम्भीर छौँ भन्ने प्रश्न चाहिँ त्यहाँ उब्जिन्छ।
जुन गरिबीका कारणले पनि यस्ता क्रियाकलापहरू बढी हुने गर्लान् हो।
स्वाभाविक हो त्यो। हेर्नु, जहाँ अभाव हुन्छ, जहाँ अभाव हुन्छ त्यहाँ द्वन्द्व बढ्छ।
अब ठिकै छ, विकासको कुरा गरौँ। संविधान जारी भयो, भलै सङ्घीयताका विषयमा भोलि देशले टुङ्गो लाउला, तर विकासको साझेदार दुई मुलुकलाई हामीले कसरी फाइदा लिन सक्छौँ? जस्तै चीनकै भ्रमणका क्रममा प्रधानमन्त्रीज्यूले के गर्दा हुन्छ
मेरो विचारमा अहिले उनीहरूको विकासको जुन गतिमा दुईटै मुलुकहरू अगाडि बढिरहेका छन् त्यसमा अझ चीनको विकासको स्तर धेरै अगाडि गइसकेको छ। ऊ यो विगतको 37-38 वर्षको बिचमा ऊ चाहिँ संसारको दोस्रो शक्तिशाली मुलुक र अब एक किसिमले आउने केही दशक बिचमा ऊ संसारको सबैभन्दा पहिलो शक्तिशाली मुलुकका रूपमा चाहिँ दौडिरहेको छ, प्रतिस्पर्धी बनेर दौडिरहेको छ। त्यसबाट हामीले थुप्रै किसिमका सहयोगहरू लिन सक्नुपर्छ, लिनुपर्छ र त्यसका लागि हामीले अहिलेको भ्रमणबाट लिने भनेको के भने केही पूर्वाधारका आधारहरू तयार गर्ने। मैले अहिले नै भने एउटा अब हामीले लिन सक्ने पारवहनको सुविधा चीनबाट आउने सामानको लागि मात्रै होइन, थर्ड कन्ट्रीबाट हामीले सामान चीन हुँदै आयात गर्ने सम्भावना रहेछ भने किन नगर्ने भन्ने एउटा प्रश्न हो। यद्यपि सहज छैन भने पनि बाटो त्यो आधार तयार गरौँ। नम्बर 2, हामीले व्यापारलाई वृद्धि गर्नु पर्यो। चीनको मतलब चाहिँ अथाह त्यत्रो व्यापार छ, त्यो व्यापारमा हाम्रा तर्फबाट उत्पादन त्यहाँ पठाउने कुराका लागि यो हामीले गर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण र पाटो हो, जसका लागि अब स्वतन्त्र व्यापारका बारेमा मलाई लाग्छ अहिले एक किसिमको छलफललाई, नेगोसिएसनलाई अगाडि बढाउनका लागि के समझदारी पत्रमा हस्ताक्षर हुने सम्भावना देखेको छु मैले। तेस्रो, हामी जलस्रोतको विकासको कुरा गरिरहेका छौँ। हामीले अहिलेसम्म भारतसित पनि अगाडि बढाइरहेका छौँ र चीनसित केही अगाडि बढाइरहेका छौँ। अब हाम्रो जलस्रोतको लगानीमा चिनियाहरू संसारका थुप्रै देशहरूमा होइन, अफ्रिकन देशहरूमा उनीहरू लगानी लिएर पुगेका छन्, युरोपका देशहरूमा लगानी बढाइरहेका छन् भने नजिकको छिमेकीमा तिमीहरू लगानी लिएर किन नआउने, हामीले हाम्रो प्रश्न उनीहरूसित यो राख्नु पर्यो। त्यस्तै पर्यटनको क्षेत्रमा अहिले मिडल क्लास आर्थिक सम्पन्नतासँगै मध्यमवर्ग, उच्च मध्यमवर्गको सङ्ख्या बढिरहेको छ चीन भारत दुवैतर्फ। त्यो बढिरहेको सङ्ख्यालाई हाम्रो यहाँ मतलब चाहिँ कसरी हामीले आकर्षित गर्ने? अहिलेसम्म हाम्रो सङ्ख्या हेर्दा एकदमै लाजमर्दो छ। र तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। कम्बोडियामा म 2011मा 2010मा जाँदाखेरि त्यहाँ जम्मा त्यति बेला 2001मा जम्मा 1 लाख मान्छे आउजाउ गर्थे अरे कम्बिदा वर्षको। 2010मा आइपुग्दा उनीहरूले 10 लाख पुर्याए। अहिले मैले यसपालि 2016मा अस्ति एउटा कार्यक्रमका लागि उनीहरू काठमाडौँ आएका थिए, त्यहाँको डेपुटी प्राइम मिनिस्टर, उनीसित कुरा गर्दाखेरि उनले के भने अहिले कति पुग्यो भन्दा 21 लाख पुग्यो अरे उनीहरूको वार्षिक मतलब चाहिँ टुरिस्टहरू आउने। र यसरी मतलब चाहिँ जबकि कम्बोडिया भनेको तपाईँको त्यहाँ एउटै मात्रै संसारको जुन मतलब चाहिँ वर्ल्ड हेरिटेज साइट भनेर भनिन्छ त्यसको अङ्करवाट भन्ने एउटा मात्रै ठाउँ हो जहाँ मान्छेहरू आउने हो हेर्नका लागि। त्यस्ता अङ्करवाट त हाम्रा यहाँ त दसौँ छन्, दसौँवटा अङ्करवाट छन्। तर दुर्भाग्य हो हामीले त्यो कुराको लिन सकिरहेका छैनौँ। बुद्ध जन्मेको देश, पशुपतिनाथको मतलब चाहिँ यत्रो आस्था राख्ने जनसमुदाय भएको छिमेकीहरू छन्। यी यस्ता विषयहरू र अब हिमालको त कुरै नगरौँ होइन, लिने कुरा।
त्यो फाइदा लिने कुरा गरौँला। तर लासाबाट 1100 किलोमिटर टाढा छ। चिनिया अधिकारीहरू नै भन्दैछन् कि त्यो डेलिभरी भारतलेबाट तिमीहरूले सजिलै पाउँछौ चिनभन्दा, किनकि हामीसँग हाइवे छैन। हाइवे यदि केरुङ नाकाबाट बनिहाल्यो भने पनि 3 महिना त्यहाँ हिउँ पर्छ। युरोपियन कन्ट्रीहरू जस्तो हामीले नुन छरेर बाटो खुलाउन सक्दैनौँ, त्यो पनि त यथार्थ हो नि।
सुन्नु न, यसमा के हो भने नि, यसमा हाम्रो एउटा जहिले पनि के भने चीनसितको कुरा आउने बित्तिकै भारत जोड्ने, भारतसितको कुरा आउने बित्तिकै चीन जोड्ने, यो बन्द गरौँ हामीले। मेरो तपाईँ हामी सबैले यसमा लागौँ कि यो किन लागौँ भने नेपाल एउटा स्वतन्त्र राष्ट्र हो
हाम्रो प्रधानमन्त्रीज्यू आफै भन्दै हुनुहुन्छ कि चीन भ्रमण नाकाबन्दी नखोल्यो भने चीन भ्रमण गर्छौँ भनेर।
होइन।
अनि
त्यो त तपाईँ असहज अवस्थामा तपाईँ के गर्नुहुन्छ त त्यति बेला? तपाईँ त्यति बेला के गर्न सक्नुहुन्थ्यो? जनतालाई दिनु परेन, घरमा चुलो नबल्ने अवस्थामा राज्यको दायित्व होइन, प्रधानमन्त्रीको जिम्मेवारी होइन त्यो, अनि बोल्नु परेन, गर्नु परेन, पहल लिनु परेन प्रधानमन्त्रीले त्यो गर्नका लागि।
ठिकै छ, प्रधानमन्त्रीज्यूले के के पहल
त्यसो हुँदा म तपाईँलाई पहल नगरेको भए नाका कसरी खुल्यो होइन? सहज कसरी भयो? उहाँ प्रधानमन्त्री हुँदा त नाकाबन्दीको अवस्थाबाट खुलेको हो होइन?
अझै आयल निगमका अनुसार 70% मात्र दिइरहेछ, 30
70% होइन। अहिले पेट्रोलको बारेमा कुनै समस्या छैन। तपाईँ हामीले अहिले गएर सहज भइसक्यो, देशभरि नै पेट्रोल सहज भइसक्यो।
काठमाडौँमा सहज भयो देखियो सडकमा।
अब डिजेलको केही समस्या छ। डिजेल अहिले मान्छे अहिले स्टोरेज गर्न लागेका छन्, किनभने फेरि गडबड हुने हो कि भन्ने मान्छेलाई आतङ्क छ हिजोकोबाट।
ग्यासको छ, ग्यासको समस्या छ।
त्यसपछि ठुल्ठुला मतलब चाहिँ बिग हाउसहरूले मतलब चाहिँ डिजेल एक्स्ट्रा लिएर अहिले त्यो समस्या उत्पन्न भएको छ। त्यो समस्या छैन। ग्यासको छ, म तपाईँसित सहमत छु। ग्यासलाई सहज बनाउनेतर्फ मतलब चाहिँ ध्यान आकर्षित भएको छ। मलाई लाग्छ सरकारले त्यसतर्फ पहल गर्नुपर्छ। गरेको छैन भने तपाईँ हामी सबै लागेर जोड गरौँ त्यसमा। अब जहाँसम्म त्यो डिफिकल्ट टरेन यी सबै कुरा छन् नि, उसले 3 वर्ष 4 वर्ष पछाडि मतलब चाहिँ के अरे सिमानामा उसले रेलवे ल्याइदिँदैछ। त्यो रेलवे आउँदाखेरि 3 महिना 9 महिना मात्रै चल्ने हो कि 12 महिना चल्ने रेल आउँदैछ, एउटा हामीले त्यसबाट हेरौँ नम्बर 1।
नम्बर 2, जहाँ सहज हुन्छ त्यहीँबाट लिने हो। अहिलेको स्वतन्त्र व्यापारको युगमा तपाईँ हामीले जबरजस्ती चीनबाटै लिनुपर्छ भनेर होइन, हामीले त आधार बनाइदिने हो, व्यापार गर्ने हो, जहाँबाट सस्तो हुन्छ, जहाँबाट सहज हुन्छ, जहाँबाट हुन्छ त्यहीँबाट लिने हो।
व्यापार गर्ने हो, हामीले जताबाट सस्तो सहज हुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। प्रधानमन्त्रीज्यूलाई विशेष विमान चीन सरकारले पठाउने भनेको थियो, उहाँ विशेष विमानमा जानुहुन्छ कि नेपालकै विमानमा?
पत्र पत्रिकामा मैले पढेँ विशेष विमान भन्ने, तर मैले सुनेसम्म उहाँको त्यस्तो विशेष विमानको कुरो छैन। उहाँ प्लेन चढेरै बेजिङ जानुहुन्छ, सिधै काठमाडौँ टु बेजिङको फ्लाइटमा जानुहुन्छ।
कसको प्लेन भन्ने टुङ्गो ला छैन।
नेपालकै प्लेन हुनुपर्छ भन्ने लाग्छ मलाई।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।